पक्कै पनि मेरो हजुर, मैले हजुरसँग चाहिँ कनेक्ट भइराख्दाखेरि विभिन्न किसिमको चाहिँ इस्युजहरूलाई उठान गरिरहेको हुन्छु, होइन? बेसिकली हजुरसँग चाहिँ कनेक्ट हुनुको चाहिँ एउटा मात्रै चाहिँ एउटा उद्देश्य, एउटा मात्रै एउटा जेस्ट, एउटा मात्रै त्यो चाहिँ मकसद भनेको चाहिँ हजुरहरूलाई चाहिँ एनर्जाइज गराउनको लागि, हजुरहरूलाई चाहिँ प्रोएक्टिभ फिल गराउनको लागि, हजुरहरूलाई चाहिँ motivated, discipline, cultured, proactive, pro human बन्नुपर्छ है भन्ने चाहिँ तात्पर्यताका साथमा चाहिँ म हजुरको समक्ष चाहिँ कन्टिन्युसली आफ्नो अभाइलेबिलिटी चाहिँ अभाइलेबल गरिरहेको छु। धेरैजना साथीहरू जो मसँग चाहिँ मैले प्रोग्राम कन्डक्ट गरेदेखिको त्यो फेजबाट अहिलेसम्मको फेजमा निरन्तर चाहिँ मलाई सपोर्ट सिस्टम बनेर चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई मैले भन्नु पर्दैन कि मैले कस्तो खालको चाहिँ कन्टेन्टहरू हजुरको समक्ष ल्याउँछु, कस्तो किसिमको चाहिँ प्रेजेन्टेसन्सहरू चाहिँ दिने गर्छु भनेर। बट then जो साथीहरू चाहिँ पछिल्लो समयमा चाहिँ द पवि सोलाई चाहिँ फलो गर्दै हुनुहुन्छ, पवि सोमा चाहिँ एकदमै सर्भ गरिएका ती कन्टेन्टहरूलाई चाहिँ हजुरहरूले हेर्दै आइसिन्छ भने हजुरलाई मैले भन्नुपर्छ, स्पेसली the पवि सो भन्ने बित्तिकै मोटिभेसनल युक्त चाहिँ सामग्री पस्किने प्लेटफर्म हो, जहाँ चाहिँ जेन्युन चाहिँ कन्टेन्टहरू म मेरो हजुरलाई चाहिँ पस्कने गर्छु। र यो प्रोग्रामको एउटा स्पेसियालिटी, एउटा चाहिँ एकदम यसको इनेट ट्रेट, एउटा एकदमै फिचर्स चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ म स्वयंले जे कुरा फेल्ट गर्छु नि, जुन मानेमा चाहिँ मैले एक्सपिरियन्स अरू साथीहरूबाट गरिएका ती कुराहरूसँग, उहाँहरूसँगको इन्टरेक्सनबाट अनि उहाँहरूबाट चाहिँ लिएका ती अनुभूति प्लस आफू स्वयंले के कस्तो किसिमको चाहिँ फेल्ट गर्छु, ती फेल्ट गरेका ती अनुभूतिलाई चाहिँ म मेरो हजुरको समक्ष पस्कने गर्छु, ताकि ती चाहिँ फेल्ट गरेका विभिन्न किसिमका चाहिँ एक्सपिरियन्सेसहरूले म स्वयंलाई इन्सपायर्ड गरिरहेछ, मसँग कन्भर्सेसन गर्ने अरू हजुरहरूलाई चाहिँ इन्सपायर गरिरहेछ भने why not, किन म चाहिँ मेरो अडियन्सेसहरूलाई चाहिँ त्यस किसिमको चाहिँ अनुभूतिले ती किसिमका एक्सपिरियन्सेसले चाहिँ इन्सपायर नगर्ने त, मोटिभेटेड नगर्ने त भन्ने जुन एक किसिमको चाहिँ एनलाइटमेन्ट मलाई भयो र त्यो भइसके पश्चात चाहिँ मैले कन्टिन्युसली मेरो हजुरको समक्ष चाहिँ एकदमै रेजिलिएन्ट भएर विथ the strong conviction है, एकदम नै त्यो स्ट्रङ कन्भिक्सनको साथमा चाहिँ मैले हजुरहरूलाई जस्तो किसिमको फेल्ट गर्छु, देख्छु, हेर्छु, महसुस गर्छु, सुन्छु, पढ्छु, ती चाहिँ सामग्रीहरूलाई म एज it is हजुरको समक्ष चाहिँ यसरी पस्कने गरिरहेको छु। अनि धेरैजनाले मलाई एकदम नै राम्रो राम्रो फिडब्याक पनि दिइरहेको छ। That's a very plus point of my program, our program, होइन, जसले पनि मलाई चाहिँ एकदमै मजाले हजुरको चाहिँ साथ, हजुरको चाहिँ एक किसिमको त्यो precious contribution of your time in this program है, त्यसको लागि चाहिँ म एकदम धेरै धेरै thank you so much भन्न चाहन्छु। अनि मैले चाहिँ यस प्रोग्राममा चाहिँ विभिन्न किसिमका चाहिँ क्षेत्रबाट आफूले पढेका, सुनेका, देखेका, लेखिएका चाहिँ अनि त्यसै गरेर रिसर्च पेपरहरूबाट पनि आफ्नो आइडियाजहरू चाहिँ डिड्युस गर्ने गरिरहेको छु, त्यो कुरा चाहिँ निकाल्ने काम गरिरहेको छु, हजुरको समक्ष पस्किने काम गरिरहेको छु। स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ जसले जति नै चाहिँ रिसर्च पेपर लेखेर उहाँहरूले आफ्नो नामको अगाडि प्राडा होइन, आफूले चाहिँ आफ्नो चाहिँ एउटा रिसर्चको दौरानमा जस्तो किसिमको चाहिँ कुराहरू प्राप्त गरे तापनि all in all, first of all, first thing first चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इम्प्लिमेन्टेसनै रहेछ होइन। त्यो कुरालाई चाहिँ लेखिएका कुरालाई, ती व्यक्त गरिएका कुरालाई चाहिँ हामीहरूले कार्यान्वयन नै गर्नुपर्ने पक्ष चाहिँ सबैभन्दा चाहिँ टटकारो रूपमा चाहिँ अघि देखियो कि होइन। अब विभिन्न किसिमका चाहिँ डिसिप्लिन्सका कुराहरू छन् होइन। हामीले यदि इकोनोमिकको कुरा गर्ने हो भने पनि आर्थिक चाहिँ संरचनालाई बलिष्ठ मजबुत बनाउने हो भने पनि त्यहाँनिर चाहिँ इकोनोमिकभित्र पनि त्यहाँनिर निहित चाहिँ प्रिन्सिपल्सहरूलाई चाहिँ हामीले फलो गर्न जरुरी छ क्या। हामीले चाहिँ कुनै पनि कुरालाई चाहिँ बोलेर मात्रै नहुने रहेछ, त्यो कुरालाई प्रुभ गर्नको लागि चाहिँ एक्सनमा नै उत्रिनु पर्ने रहेछ भन्ने पनि यो कन्भर्सेसनको जिस्ट हो क्या। ओभरअल जेनरली कुरा गर्ने हो भने चाहिँ द पब्लिक सो अन्तर्गत चाहिँ मोटिभेसनलको सेसन अन्तर्गत चाहिँ पर्सनल डेभलपमेन्टका कुराहरू हुने गर्छन् होइन। अब अहिले त मोटिभेसनल स्पिकर्सहरू यति धेरै चाहिँ होसिन्छ, यति धेरै कि जसले पनि मोटिभेटेड हुनुपर्छ, मोटिभेसनल स्पिचलाई चाहिँ हामीले युटिलाइज गर्नुपर्छ हाम्रो डेली लाइफमा भनेर हामीहरू आफै अलर्ट छौँ। तर यति हुँदाहुँदै पनि त्यो एउटा मोटिभेसन भन्ने चाहिँ कुरा, मोटिभेसन भन्ने चाहिँ जुन एउटा चाहिँ एउटा प्रोसेस छ, त्यो प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अरूले हुनुपर्छ भनेर भन्नु र त्यो कुरा आफै एक्सपिरियन्स गरेर पाइने ज्ञान चाहिँ फरक हुँदो रहेछ। हुन त अब सबै कुरा हाम्रो जिन्दगी कति नै लामो हुन्छ र होइन, सबै कुरा चाहिँ हामी एक्सपिरियन्स आफैले गर्ने कुरा भयो। तर धेरै धेरै चाहिँ कुराहरू हुन्छ जो सक्सेसफुल पिपलहरूबाट चाहिँ एकदम नै हामीले उहाँको जिन्दगीबाट लिने कुराहरू हुन सक्लान् होइन। अरू आफू मेन्टर्स जसलाई आफूले मेन्टर कन्सिडर गरेका छौँ, मेन्टरहरूबाट चाहिँ लिएका ती जिस्टहरू हुन सक्लान् होइन। हामीले चाहिँ क्लेभरली अनि स्मार्टली चाहिँ कसरी आफूले चाहिँ आफ्नो यो जिन्दगीलाई चाहिँ सहज बनाउने अनि मोटिभेसनको जुन मैले कुरा अघि मेन्सन गरिसकेको छु त्यो मेन्सन गरिएका कुरालाई कसरी इम्प्लिमेन्ट गर्ने होइन, कसरी चाहिँ हामीहरूले त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्ने भन्ने पक्ष सबैभन्दा ठुलो कुरा हो। अनि मान्छे स्वभावैले एकदमै क्युरियस हुन्छ होइन। हामी ह्युमन बिङ्सहरू चाहिँ एकदमै हामीलाई खानेकुरा खाएर मात्र पुग्दैन, लगाउने कुरा लगाएर मात्र पनि पुग्दैन। हामीहरू चाहिँ by nature we are so curious and we are so always hungry for learning something क्या। हामीलाई चाहिँ जे कुरा पनि हामीलाई सिक्नु पर्यो, पढ्नु पर्यो, अगाडि बढ्नु पर्यो। जो हामी जुन एउटा स्ट्याटिकली एकदमै एकदमै स्ट्याटिक भएर एकदमै तटस्थ भएर रहन सक्दैनौँ कि, तटस्थ भएर रहन त सक्छौँ तर एउटै ठाउँमा हामी चाहिँ जड जसरी चाहिँ निर्जीव जसरी हामी बस्न सक्दैनौँ। हामीलाई मुभ अन गरिराख्नुपर्छ, हामीलाई अगाडि बढिराख्नुपर्छ, हामीलाई केही न केही गरिराख्नुपर्छ। हामीलाई एउटा मात्रै प्रगति भएर पुग्दैन, हामीलाई चाहिँ अर्को पनि प्रगति चाहिन्छ। एउटा सेटिस्फ्याक्सनको कुरा पनि हुने रहेछ। फेरि मैले यस्तो कुरा गर्दाखेरि मान्छेहरू चाहिँ एकदम नै मुभ अन अगाडि बढ्न मात्रै खोज्छ भनेर भनिराख्दाखेरि सबैलाई यो चाहिँ भाष्य ठिक नलाग्न पनि सक्छ। कोही साथीहरू होइसिन्छ एकदम नै आध्यात्मिकतामा चाहिँ एकदम नै एकम्प्लिस्ड होइन, उहाँहरूलाई फेरि यो कुरा चाहिँ चित्त नबुझ्न पनि सक्ला। तर एउटा सत्य चाहिँ पक्ष के हो भने जिन्दगीमा चाहिँ परिवर्तनशील क्या, परिवर्तनशील छ यो हाम्रो चाहिँ जिन्दगी जुन चलायमान हुनुपर्छ, चलायमान रहन्छ। जसरी चाहिँ त्यो खोलामा बगिरहेको पानी हामी एउटै धारमा देखिरहेका हुन्छौँ, तर अघि बगेको खोलाको त्यो धार र अहिले हामीले देखिरहेको हेरिरहेको खोलाको धार फरक भए जस्तै मेरो हजुरहरू हिजो म जसरी बोलिरहेको छु आजको म फरक हो क्या। त्यसकारण हामीहरूले हरेक कुरा चाहिँ जिन्दगीमा चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ भन्छौँ नि। हामीले आफूले आफैलाई चाहिँ स्वीकार्नुपर्छ, आफूले आफैलाई चाहिँ हामी को भनेर चाहिँ त्यो बारम्बार बारम्बार चाहिँ प्रश्न आफूले आफैलाई तेर्साएर आफ्नो त्यो जुन एउटा कौतूहलतालाई चाहिँ आफै नै मेटाउनु पर्छ क्या मेरो हजुर। हामीले त्यो जबसम्म गर्दैनौँ तबसम्म हामीले चाहिँ हामी को हो भन्ने कुराको त्यो अस्तित्वलाई चाहिँ मेट्न सक्दैनौँ। हुन त अस्तित्व कहिले पनि मेट्ने कुरा हुँदैन, त्यो एक किसिमको चाहिँ क्युरियोसिटी हुन्छ नि, भित्रैदेखिको त्यो हाम्रो जिज्ञासालाई चाहिँ हामीले मार्न सक्दैनौँ, त्यो जिज्ञासालाई चाहिँ हामीहरूले निमिट्यान्न बनाउन सक्दैनौँ। त्यसकारण हामीहरू एकदम जिज्ञासा हुनु जरुरी छ, आफ्नो अस्तित्वको लडाइँमा सधैँ विजयी हुन जरुरी छ, सधैँ जित हाम्रो हुनुपर्छ।
तर कसरी भन्दाखेरि एकदम नै सही तरिकाले एउटा प्रोसेसमा गएर, एउटा चाहिँ बाटोमा चाहिँ अगाडि बढेर क्या मेरो हजुर है। म त्यही कुरा भन्न चाहन्छु। हजुरहरूसँग जति कुरा गर्दै जान्छु, त्यति त्यति त्यो कुरा चाहिँ झन् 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 पृथक अनि झन् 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 चाहिँ एकदम नै चोटिलो बन्दै जान्छ, अझै पेचिलो बन्दै जान्छ अनि झन्।